नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय भारत र पाकिस्तान बीच देखिएको बढ्दो तनाव र त्यसले चाहिँ हामी जस्ता मुलुक नेपाल लगायतका जति पनि दक्षिण एसियाली मुलुक छ त्यसमा पार्ने प्रभाव लगायतका विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग परराष्ट्रविद डाक्टर हरिचन्द्र अग्निपुञ्ज आज हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
हजुर, धन्यवाद।
डाक्टर साहब, अब पछिल्लो केही समयदेखि अलिकति दक्षिण एसिया र विश्व नै अलिकति तातिएको विषय भनेको भारत र पाकिस्तान बीच पहलगाममा लिएर जुन घटना भयो, 26 जनाको मृत्यु भयो, त्यो विषयलाई अलिकति के हुन्छ त, अब त युद्धै पो हुने हो कि दुई देशबीच, यत्रो बढ्दो तनाव छ उनीहरूको विगतदेखिकै, अहिले आएर चाहिँ सिन्धु सम्झौतादेखि लिएर त्यस्तै गरेर चाहिँ तपाईँको सिमला सम्झौता योसम्म पनि खारेज गरिएको अवस्था चाहिँ रहेको छ। डरमर्दै अवस्था चाहिँ सृजना भयो है भन्ने किसिमको चाहिँ बुझाइरहेको छ। तपाईँको एनालिसिस चाहिँ के छ, किन यो घटनाक्रम भइरहेको छ, अब यो घटनाक्रमले मोड चाहिँ कस्तो लिन्छ?
हुन्छ, यहाँलाई धेरै धन्यवाद। अब अहिले केही दिन अगाडि भारत र पाकिस्तान बिचमा जुन खालको तनावपूर्ण अवस्था सिर्जना भयो, यो तनावपूर्ण अवस्था चाहिँ एकाएक भएको होइन, हामी सबैलाई थाहा छ होइन। जति बेला भारतबाट चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी समग्र यो दक्षिण एसियाबाट होइन फर्केर जानु पर्दाखेरि वा भारत स्वतन्त्र हुँदाखेरिदेखिकै इस्यु हो यो भनेको चाहिँ मुद्दा हो।
हो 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 हो
यो मुद्दा चाहिँ कसरी आयो भने विशेष गरिकन त्यति बेला भारत, अहिलेको पाकिस्तान र त्यो अहिलेको भारत, त्यति बेलाको समग्र भारत होइन एउटै देश थियो। त्यो एउटै देशमा हुँदाखेरि त्यहाँ हिन्दू पपुलेसन र मुसलमान होइन इस्लाम पपुलेसन थियो, दुई खालको पपुलेसन बाहुल्यता भएको। र त्यहाँ चाहिँ कस्तो भने अब यदि भारत त्यति बेलाको भारतबाट पाकिस्तान टुक्रिएर स्वतन्त्र राष्ट्र नबनेको अवस्थामा त्यहाँ रहेका चाहिँ मुस्लिम समुदायहरू बहुसङ्ख्यक हिन्दू समुदायद्वारा शासित हुनुपर्छ होइन, र उनीहरूको मातहतमा उनीहरूद्वारा डोमिनेटेड भएर बस्नुपर्छ भन्ने मुख्य चाहिँ एजेन्डा त्यो हो। र त्यस कारणले तत्कालीन भारतका मुस्लिम समुदायको जनसङ्ख्याले छुट्टै एउटा स्वतन्त्र देशको रूपमा र त्यो देश पाकिस्तानको रूपमा पछि आयो र मुसलमान वा चाहिँ इस्लाम धर्म को बाहुल्यता भएको एउटा चाहिँ धार्मिक राष्ट्रको रूपमा अगाडि ल्याउने अवस्था त्यहाँबाट सुरु भयो।
हो ल्याउने
र त्यसपछि अब तत्कालीन भारत का लिडर, तत्कालीन लिडरहरू जो अब हामी जवाहरलाल नेहरू भनेर पनि चिन्छौँ होइन, अनि महात्मा गान्धी, वल्लभभाइ पटेल लगायतका भारतीय नेताहरूले चाहिँ भारत टुक्र्याउन चाहेका थिएनन्, चाहँदैनथे। र तत्कालीन अवस्थामा चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीले विभिन्न चाहिँ अप्सनहरू दिएको थियो क्या त्यो त्यति बेलाको द्वन्द्वलाई समाधान गर्नको लागि होइन। अनि त्यो अप्सनमध्ये तिन चारवटा अप्सनमध्ये एउटा अप्सन चाहिँ के थियो भने भारतबाट पाकिस्तान टुक्र्याउने पनि उसको चाहिँ प्रपोजल थियो र त्यो प्रपोजल अपोज गर्यो भारतले, भारतका तत्कालीन नेताहरूले अपोज गरे होइन। तर भारतले गरेको अपोज वा चाहिँ भारतले गरेको प्रतिवादको विरुद्धमा चाहिँ मुस्लिम समुदायका नेताले प्रतिवाद गरेर अनि स्वतन्त्र पाकिस्तान खडा गर्नको लागि अपिल गरे। अनि सम्पूर्ण इस्लामहरू सडकमा आए र 3 दिनपछि चाहिँ पाकिस्तान स्वतन्त्र भयो भारतबाट टुक्रिएर। त्यहाँदेखि अहिलेसम्म पनि भारत र पाकिस्तानको लडाइँ जुन छ नि त्यो कन्टिन्यू छ र विशेष गरी टेरिटोरियल चाहिँ डिस्प्युटको कारणले गर्दाखेरि अनि जम्मू र काश्मीरमा कसको चाहिँ सोभरेन्टी त्यहाँ कायम हुने होइन, कसको नियन्त्रण कायम हुने भन्ने विषय नै मुख्य विषयको रूपमा आएको छ।
नोकझोक भइरहेको हुन्छ, त्यही त हो
र अप्रिल 22 मा भएको जुन घटना छ त्यो घटना पनि त्यसकै एउटा लामो सिलसिलाको एउटा परिणाम हो भन्ने लाग्छ।
हो हो पहलगाममा भएको घटना
अनि यहाँले अर्को के सोध्नु भएको थियो भने?
मैले त्यसैमा जोडेको थिएँ होइन विषय चाहिँ, अब चाहिँ के हुन्छ त, के साँच्चै नै युद्धको खतरामा पुगेको हो त यो?
हजुर हजुर हो, एक्ज्याक्टली,
यसमा चाहिँ दुईटा कुरा किन यसपालि चाहिँ तर्क दिएको छ हुन त योभन्दा अगाडि पनि तपाईँको चाहिँ पुलवामा भएको घटनादेखि लिएर त्यस्तै गरेर सर्जिकल स्ट्राइक लगायतको कुरा हुँदाखेरि पनि नरेन्द्र मोदी आइसकेपछि पनि सर्जिकल स्ट्राइक भइसकेपछि पनि अब त युद्ध हुन्छ भन्ने किसिमको, तर यो नोकझोक उनीहरूबिच चलिरहन्छ भनेर पनि इन्टरनेसनल मिडियाहरूमा यति बेला सार्वजनिक पनि भइरहेको छ।
हजुर हजुर हो हो
यसले युद्धकै सङ्केत चाहिँ गर्दैन। तर फेरि अर्को एङ्गलबाट हेर्ने हो भनेदेखि तपाईँको सिन्धु सम्झौता र त्यस्तै गरेर चाहिँ सिमला सम्झौता होइन एउटा चाहिँ महत्त्वपूर्ण कडीको रूपमा चाहिँ रहेको थियो। यो दुईटा देशलाई चाहिँ यो तनाव हुँदाहुँदै पनि बान्ने त्यही कुरा चाहिँ खारेज भएको अवस्था चाहिँ रहेको छ।
हो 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 हो।
यो मानेमा चाहिँ तपाईँको विश्लेषण के छ?
अब यसमा चाहिँ मेरो विश्लेषण के छ भने भारतले भर्खरै मात्र पाकिस्तानतिर जाने नदी चाहिँ बन्द गरेको भन्ने समाचारहरू पनि आएको छ।
हो, आइरहेको छ।
त्यो चाहिँ अब हो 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 सिन्धु नदीको विषयमा भएको त्यो जुन सम्झौता छ, सन्धि छ, त्यो सन्धिको विरुद्धमा भारतले चाहिँ एक्सनमा गयो भन्ने कुराहरू छ।
अब तपाईँ चाहिँ नदी नै बन्द गरेको अवस्था रहेको छ
अब यो चाहिँ भारतको बुझाइ के छ भने पाकिस्तानको तर्फबाट पाकिस्तानी भूमिबाट जति पनि भारत विरुद्ध अट्याक हुन्छ नि, आक्रमण हुन्छ नि, त्यो भारत के अरे पाकिस्तानको संस्थापन पक्षले गर्छ भन्ने भारतीय बुझाइ छ होइन। अनि पाकिस्तानले के चाहिँ दाबी गर्छ भने यो पाकिस्तानको सरकारले गरेको छैन, पाकिस्तानका विभिन्न चाहिँ ग्रुपहरू छ, विभिन्न चाहिँ मिलिटेन्ट होइन ग्रुपहरू छ, उनीहरूले गर्छन्, उनीहरूलाई चाहिँ पाकिस्तान सरकारले कन्ट्रोल गर्न सकिराखेको छैन भन्ने कुरा चाहिँ भन्ने चाहिँ पाकिस्तानको दाबी छ।
भारतको बुझाइ।
भारतको बुझाइ के छ भने पाकिस्तानी सरकारले नै परिचालन गरेका छ ती समुदायहरूलाई, ती मुस्लिम साना साना चाहिँ होइन हिंसात्मक गतिविधि गर्ने चाहिँ समूहहरूलाई चाहिँ पाकिस्तानले नै संरक्षण गर्छ, पाकिस्तानले नै फन्डिङ गर्छ, पाकिस्तानले नै परिचालन गर्छ। डाइरेक्ट वारमा जान नमिल्ने भएको हुनाले अहिलेको चाहिँ इन्टरनेसनल सिस्टम, अन्तर्राष्ट्रिय जुन सिस्टम छ नि त, त्यो अन्तर्राष्ट्रिय सिस्टममा डाइरेक्ट पाकिस्तान भारत विरुद्ध वारमा जान सक्ने वा युद्धमा जान सक्ने अवस्था नभएको हुनाले अब अप्रत्यक्ष रूपमा पाकिस्तानले पाकिस्तानभित्र भएका त्यस्ता समूहहरूलाई चाहिँ फन्डिङ गर्छ र अनि भारत विरुद्ध चाहिँ आक्रमण गर्न लगाउँछ भन्ने भारतको बुझाइ छ। तर पाकिस्तानले चाहिँ होइन भन्ने क्लेम होइन दाबी गर्छ। अब अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिको पर्सपेक्टिभबाट यसलाई चाहिँ एनालिसिस गर्दाखेरि मैले के देख्छु भने तिनवटा लेयरमा हेरिनुपर्छ के, तिनवटा लेभलबाट
त्यो भने
फरेन पोलिसी वा भारतको पाकिस्तान नीति र पाकिस्तानको भारत नीतिलाई तिनवटा लेभलबाट हेरिनुपर्छ।
भारत नीति
पहिलो भनेको इन्डिभिजुअल लेभल भयो, व्यक्तिगत तहबाट। दोस्रो व्यक्तिगत तह होइन, व्यक्तिगत तह भन्नाले के हो भने प्राइम मिनिस्टर, भारतका प्राइम मिनिस्टर जो छ नि नरेन्द्र मोदी, नरेन्द्र मोदीको चाहिँ व्यक्तिगत स्वभाव, उनको व्यक्तिगत बिहेभियर कस्तो छ के होइन, उनको चाहिँ विचार कस्तो छ, उनले पाकिस्तानप्रति गर्ने एक्सन र रियाक्सन कस्तो छ, त्यसलाई चाहिँ साइकोलोजिकल कन्स्ट्रक्ट भन्छ के, मनोवैज्ञानिक अवधारणा जुन जो छ नि हो, त्यो चाहिँ अर्को देशसँगको सम्बन्धमा चाहिँ रिफ्लेक्ट हुन्छ होइन।
व्यक्तिगत तह भन्नाले पिपल टु पिपल रिलेसन कि अथवा चाहिँ नरेन्द्र मोदी
अनि अर्कातिर पाकिस्तानका प्रधानमन्त्री अहिले जो छन् उनको व्यक्तिगत स्वभाव के छ, चरित्र भनौँ न सामान्य भाषामा, व्यक्तिगत चरित्र राज्यको चाहिँ विदेश नीतिमा रिफ्लेक्ट हुन्छ।
शरीर
त्यसकारणले अब अहिलेका चाहिँ भारतीय र पाकिस्तानका प्रधानमन्त्रीको त्यो एउटा चाहिँ व्यक्तिगत स्वभाव कस्तो छ त्यसले चाहिँ निर्देश गर्छ एउटा एङ्गलबाट भारत र पाकिस्तान बिचमा युद्ध हुन्छ कि हुँदैन भन्ने कुराको विषयमा।
भन्नाले त्यसलाई अझै सिम्प्लिफाई हिसाबले भन्नुपर्दाखेरि जस्तो चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यक्तिगत चरित्र जुन चाहिँ पछिल्लो समय इन्टरनेसनली देखिएको छ त्यस्तै किसिमको रिफ्लेक्सन यता पनि हुन्छ भन्न खोज्नुभयो।
हजुर हजुर, एक्ज्याक्टली देखियो नि, देखिएको छ नि, एक्ज्याक्टली मैले त्यही भन्न खोजेको। ट्रम्पको कुरा यहाँले जोड्नुभयो नि, ट्रम्पको व्यक्तिगत स्वभाव ठ्याक्कै अहिले युएसएड लगायतका चाहिँ होइन, अब एमसिसी लगायतका सबै परियोजनाहरू बन्द भइसकेपछि जसरी देखिएको छ नि, त्यस्तै अब नरेन्द्र मोदीको भारतप्रतिको के अरे पाकिस्तानप्रतिको बिहेभियरले र पाकिस्तानका प्रधानमन्त्रीको भारतप्रतिको स्वभावले होइन ले नै अब अगाडिका दिनहरूमा कसरी चाहिँ एक्सनमा जान्छन्, कसरी त्यसको रियाक्सन गर्छन् भन्ने कुरा त्यसले डिटरमाइन गर्छ, एउटा लेभल, एउटा एङ्गल।
मा देखिएको छ, छोएको छ पाकिस्तानप्रतिको।
दोस्रो भनेको चाहिँ सिस्टम होइन, के अरे स्टेट लेभल भन्छ कि। स्टेट लेभल भनेको भारत र पाकिस्तान एउटा राज्य भयो, त्यो राज्य अन्तर्गत भएका विभिन्न अर्गानहरू, विभिन्न मेकानिजमहरू, त्यो चाहिँ परराष्ट्र मन्त्रालय होला, प्रधानमन्त्रीको कार्यालय होला, राष्ट्रपतिको कार्यालय होला, अन्य यो इन्टेलिजेन्स एजेन्सीहरू हुन्छन् होइन, विभिन्न चाहिँ मन्त्रालयहरू हुन्छ। हो, त्यो समग्र चाहिँ संस्थाहरूले अहिलेको अवस्थालाई कसरी अगाडि लैजान्छन् त भन्ने कुरा दोस्रो एङ्गलबाट हेर्न सकिन्छ। तेस्रो भनेको इन्टरनेसनल सिस्टम। इन्टरनेसनल सिस्टम भनेको के भने त्यहाँ भारत र पाकिस्तान मात्रै छैनन्, त्यहाँ चाहिँ साउथ एसियामा अरू देशहरू पनि छन्, अनि रिजनल अर्गनाइजेसन छ, ग्लोबल लेभलमा चाहिँ युनाइटेड नेसन्स छ। भन्दाखेरि ती इन्टरनेसनल सिस्टम जो छ तिनीहरूको कारणले गर्दाखेरि पनि भारत र पाकिस्तान वारमा जान सक्दैनन् भन्ने विश्लेषण हो मेरो। किनभने यदि दुईवटा देशहरू कुनै पनि अन्तर्राष्ट्रिय स्तरमा वा ग्लोबल सिस्टमहरूलाई चाहिँ इग्नोर गरेर, व्यवस्था गरेर यदि युद्धमा गए भने अनि त्यसले के चाहिँ गर्छ भने
इन्डिभिजुअल फ्याक्टरलाई हेर्ने हो भने चाहिँ कस्तो कस्तो किसिमको चाहिँ हामीले चाहिँ कन्क्लुजन ड्र्याग आउट गर्न सक्छौँ?
इन्डिभिजुअल फ्याक्टरलाई हेर्दाखेरि के हो भने अब
अघि सर्जिकल स्ट्राइककै कुरा गरेँ होइन, त्यो एउटा चाहिँ मेजर हिट थियो।
हो हो हजुर, त्यो सर्जिकल स्ट्राइकको कुरा गर्नुहोस् वा अन्य अब यो 1949देखि हालसम्म भएका जति पनि इन्डिया र पाकिस्तान बिचको युद्धको कुराहरू मूलत
हो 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 हो। अब अहिले व्यक्तिगत इन्डिभिजुअल भन्नाले व्यक्तिको व्यक्तिगत चरित्रमा आइपुग्यो नि त त्यो त होइन।
व्यक्तिगत चरित्र हो,
इन्डिभिजुअल त्यहाँको चाहिँ त्यहाँको लिडर कस्तो छ भन्ने कुरा, त्यहाँ उताको प्राइम मिनिस्टर यता प्राइम मिनिस्टरको चाहिँ व्यक्तिगत चरित्र कस्तो छ, स्वभाव कस्तो छ होइन।
एक्ज्याक्टली हो, स्वभाव हो हो हो,
मैले सर्जिकल स्ट्राइक किन जोड्न खोजेँ भन्दाखेरि नरेन्द्र मोदी आइसकेपछि गरेको चिज भयो नि त त्यो होइन।
हजुर हजुर, गरेको चिज हो।
त्यही कारणले गर्दाखेरि चाहिँ इन्डिभिजुअल लेभलमा जाँदाखेरि चाहिँ त्यो एकदमै वारकै सङ्केत चाहिँ मिल्छ कि मिल्दैन?
अब इन्डिभिजुअल लेभलबाट जाँदाखेरि त्यो मिल्छ। किन मिल्छ भने काङ्ग्रेस आईको तुलनामा होइन अहिलेको चाहिँ भारतीय प्रधानमन्त्रीको पार्टी होइन बीजेपी जुन छ त्यो फन्डामेन्टलिस्ट भन्छ कि त्यसलाई, हिन्दू अतिवादी ब्याकग्राउन्डबाट पृष्ठभूमिबाट आएको राजनीतिक दल हो नि त। उसले इस्लाम समुदायप्रति कठोर कदम चाल्ने खालको उसको चाहिँ विचार, उसको चाहिँ त्यो खालको नीति भएको हुनाले तुलनात्मक रूपमा कङ्ग्रेस आईभन्दा अहिलेको बीजेपी इस्लामप्रति बढी असहिष्णु बन्ने सम्भावना र त्यो हामीले देख्दै पनि आएको छौँ। यहाँले सर्जिकल स्ट्राइकको कुरा गर्नुभयो नि, अब मोदी चाहिँ भारतीय प्रधानमन्त्री भइसकेपछि त्यो सर्जिकल स्ट्राइक भएको कुरा पनि हामीलाई थाहा छ। त्यसले गर्दाखेरि व्यक्तिगत चरित्रलाई हेर्दाखेरि चाहिँ भारत र पाकिस्तान चाहिँ युद्धमा जान्छन् कि भन्ने पनि अनुमान गर्न सकिन्छ होइन।
त्यो त फेरि कस्तो पनि सिनारियो देखियो पछिल्लो समय भने दुईटाले चाहिँ डिफेन्सको लागि तयार पनि भएर बसिरहेको के। अब ब्यालिस्टिक मिसाइल एउटाले चाहिँ देखाउने होइन, अनि अर्कोले चाहिँ आफ्नो यतातिर सेनाहरू तयार गरेको जस्तो चाहिँ देख्ने, उनीहरूले चाहिँ अब मक सेसनहरू चाहिँ सञ्चालन गर्ने होइन, त्यस्तो चाहिँ देखियो कि अब त्यो सिभिल यो चाहिँ के भन्छ त्यसलाई डिफेन्सको लागि भनेर चाहिँ तयारी गरेको चाहिँ यस्तो किसिमको चाहिँ सिनारीहरू देखिसके पश्चात होइन यसले चाहिँ ग्लोबली एउटा किसिमको तरङ्ग चाहिँ सृजना गरेको छ होइन।
तयार भएको छ। हो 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 हो, हजुर, हो, हजुर हजुर,
अब यसलाई चाहिँ अब व्यक्तिको व्यक्तिगत स्वार्थ, व्यक्तिको व्यक्तिगत चरित्रसँग जोड्ने कि अथवा स्टेट लेभलबाट मात्रै भयो भनेर चाहिँ सोच्ने कि यसलाई चाहिँ कुन रूपमा हेर्न सकिएला?
अवश्य। अनि यसलाई सबै तिनीहरू मैले अघि भनेको थिएँ नि, यो विदेश नीति विश्लेषण भन्ने छ कि फरेन पोलिसी एनालिसिस भन्ने एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ विषय छ अन्तर्राष्ट्रिय सम्बन्धमा।
मैले यो दुईटा कुरालाई हो हो हो
त्यसले के भन्छ भने हरेक देशको फरेन पोलिसीलाई विश्लेषण गर्नको लागि तिनवटा लेभलबाट हेर्नुपर्छ, इन्डिभिजुअल लेभल, स्टेट लेभल र इन्टरनेसनल सिस्टम लेभल भन्छ।
त्यही इन्डिभिजुअल र स्टेट लेभल र इन्टरनेसनल लेभल।
भन्दाखेरि अब कुनै पनि कन्ट्रीले, कुनै पनि देशले अरू देशसँगको सम्बन्ध वा आफ्नो चाहिँ नीतिलाई कार्यान्वयन गर्नको लागि वा चाहिँ त्यो नीति अब बनाउनको लागि एउटा मात्रै पक्षको चाहिँ हाबी हुँदैन, एउटा मात्रै पक्ष हाबी हुँदैन। तिनवटै लेभल, तिनवटै अवस्थालाई ख्याल गरिनुपर्छ। व्यक्ति प्रधानमन्त्री वा राष्ट्रपतिको चाहिँ व्यक्तिगत स्वभाव कस्तो छ त्यो पनि, त्यसले पनि रोल प्ले गर्छ। नेपालको हकमा हामीले हेर्ने हो भने किङ पृथ्वीनारायण शाह, किङ महेन्द्र र किङ त्रिभुवनको होइन, ती तिनवटा राजाहरूको व्यक्तिगत चरित्रले गर्दाखेरि समग्र नेपालको होइन अन्तर्राष्ट्रिय सम्बन्ध एकदमै सिफ्ट भएको हामी पाउँछौँ नि होइन।
महेन्द्र।
हो, त्यस्तै अहिले नरेन्द्र मोदी र पाकिस्तानी प्रधानमन्त्रीको व्यक्तिगत स्वभावले मात्रै गाइड गर्दैन, त्यसमा चाहिँ
अब यसमा चाहिँ यो चाहिँ सिन्धु सम्झौता एउटा महत्त्वपूर्ण होइन, पानी भनिसकेपछि एकदम महत्त्वपूर्ण।
हजुर
अब त्यसैको एउटा स्ट्रिमको रूपमा चाहिँ चेनब यो चाहिँ नदी भनेर भनिन्छ होइन, त्यही नै रोकिएको अवस्था छ। हुन त विगतमा पनि रोकिन्थ्यो अरे होइन, तर कन्ट्रोल गरेर छोड्ने गरिन्थ्यो।
हजुर
अब अहिले चाहिँ लगभग रोकेको अवस्था रहेको छ भन्ने इन्टरनेसनल मिडियाहरूमा आइरहेको विषय छ होइन।
हजुर हजुर,
यो एक्सट्रिम लेभलसम्म भारत किन गयो त भन्ने कुरा के, यो यसलाई एक्सट्रिम लेभल मान्ने कि नमान्ने कुटनीतिमा?
अब
ल डिप्लोमेट्सहरूलाई फर्काउने त्यो जेनरल कुरै भइहाल्यो होइन।
हजुर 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 हजुर,
त्यसपछि आएर चाहिँ ल सम्झौता खारेज गर्छु भनेर भन्ने, मौखिक रूपमा भन्ने त्यो पनि डिप्लोमेसीमा चल्छ होइन। अलिअलि माया गर्ने, अलिअलि तर्साउने त्यो पनि डिप्लोमेसीमा चल्छ होइन। तर ट्याक्कै दुईटाले दुवै पक्षको, अब एउटाले चाहिँ सिमला सम्झौता भनेर एलओसीको कुरा होइन, लाइन अफ कन्ट्रोलको कुरालाई नै उसले चाहिँ खारेज गरिदिएको अवस्था, अब अर्कोले तपाईँको सिन्धु सम्झौता खारेज गरेर पानी रोकिएको अवस्था होइन।
हो हो हो।
यसलाई चाहिँ डिप्लोमेटिकली कतिको चाहिँ करेक्ट भन्न मिल्छ अथवा चाहिँ वार हुने सङ्घारमा पुग्दाखेरि यस्तो चिज चल्छ भनेर भन्ने हो?
यो राष्ट्रको चाहिँ एउटा चाहिँ मान्यता के छ भने हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्धमा हरेक देशको चाहिँ एउटा जात हुँदैन, देशको वर्ग हुँदैन होइन, भाषा हुँदैन देशको, अनि त्यसपछि धर्म हुँदैन।
हुँदैन। हो हो हो।
देशको के हुन्छ त राष्ट्रिय स्वार्थ मात्रै हुन्छ। राष्ट्रिय स्वार्थ, नेसनल इन्ट्रेस्ट भन्छ जसलाई होइन। त्यो नेसनल इन्ट्रेस्टले नै सबै कुरालाई गाइड गर्छ। धर्मलाई त्यसैले गाइड गर्छ, जातलाई त्यसैले गाइड गर्छ होइन, वर्गलाई त्यसैले गाइड गर्छ, सबै कुरालाई, मिलिट्रीलाई त्यसैले गाइड गर्छ। भन्दाखेरि टपमा सबैभन्दा माथिल्लो तहमा चाहिँ देशको राष्ट्रिय हित हुन्छ, त्यसपछि मात्रै तपसिलका कुराहरू आउँछन्। अब यहाँले भन्नुभएको कुरा के हो भने राष्ट्रिय हित पनि अहिलेको अवस्थामा भारतको राष्ट्रिय हितको अवस्था कस्तो छ र पाकिस्तानको राष्ट्रिय हितको अवस्था कस्तो छ भन्दाखेरि एउटा एङ्गलबाट हेर्दाखेरि यो एक्सट्रिम लेभलमा पुगेको हो कि पनि भन्न सकिन्छ होइन। तर यो एक्सट्रिम लेभलमा यो यसलाई एक्सट्रिम लेभल मान्ने हो र यो लेभलमा पुगेर पनि भारतले आफ्नो राष्ट्रिय हित संरक्षण गर्न सकेन भने यसलाई सामान्य रूपमा लिनुपर्ने हुन्छ फेरि होइन।
कस्तो त्यो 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 भनेको चाहिँ कस्तो हुन्छ?
त्यो भने के भने जस्तै अहिले भारतले जुन नदी चाहिँ नदी रोकेको अवस्था छ नि, नदी किन रोक्यो त?
रोकिएको अवस्था।
फरेन पोलिसी एनालिसिसमा भारतले नदी किन रोक्यो, त्यसको पृष्ठभूमि के थियो, त्यो नदी रोकेर भारतले के गर्न चाहन्छ होइन। यदि जे कुरा चाहिँ भारतले गर्न चाहन्छ त्यो प्राप्त भयो भने त्यो एक्सट्रिम लेभल मान्नु पर्यो। तर यति गरेर पनि त्यो कुरा प्राप्त भएन भने अनि योभन्दा पनि अझ एक्सट्रिम चाहिँ एक्टिभिटिजहरू हामी देखिन सक्छ। त्यो भने के भने भारतलाई पाकिस्तानलाई जसरी पनि झुकाउने हो नि त उसको अहिलेको अवस्थामा। भारत र पाकिस्तानको सम्बन्धमा वा जम्मू काश्मीरको मुद्दामा वा जति पनि विवादित मुद्दाहरू छ त्यो विवादित मुद्दाहरूमा पाकिस्तानलाई चाहिँ रक्षात्मक अवस्थामा पुर्याउने हो होइन, पाकिस्तानलाई चाहिँ नेगोसिएसनमा ल्याउने हो होइन, पाकिस्तानबाट हुने जति पनि आक्रमणहरू छन् त्यो आक्रमण नहोस् भन्ने हो, भारत विरुद्धका आक्रमणहरू। तर यति गरेर पनि ती कुराहरू रोकिएनन् भने यसलाई चाहिँ सामान्य एउटा देशले आफ्नो राष्ट्रिय हितलाई जोगाउनको लागि जस्तो सुकै पनि एक्सन लिन सक्छ कि त्यो एक्सट्रिम लेभलमा होइन। योभन्दा पनि कठिन वारहरू भएको छ नि त इतिहासमा, 4-5 वटा युद्ध त भएको छ। त्यो युद्ध भनेको त अहिलेको अवस्था भन्दा पनि अझ एक्सट्रिम लेभल हो।
युद्ध त अब लगभग अहिलेकै कुरा गर्ने हो भने पनि कुनै न कुनै रूपमा, कुनै न कुनै बहानामा, कुनै न कुनै देशहरू अहिले पनि भिडिरहेकै अवस्था रहेको छ होइन।
हजुर, हजुर,
चाहे तपाईँको चाहिँ युक्रेनकै कुरा गरौँ, रसियाको कुरा गरौँ, अथवा यतातिर आएर हुन त परिस्थिति परिदृश्य फरक होला, तर विथ वेपन वार भएको छ नि त होइन।
हजुर, हजुर, हो हो हो,
यस्तो किसिमको परिकल्पना, त्यो किसिमको चाहिँ दर्दनाक अवस्थाको सृजना चाहिँ हामीले हाम्रो यतातिर दक्षिण एसियामा चाहिँ गर्ने कि नगर्ने भन्ने मात्रै कुरा हो कि।
हजुर। अब त्यही त त्यो हामीले अहिलेको जुन इन्डो पाकिस्तान होइन, इन्डो पाक डिस्प्युट वा त्यो द्वन्द्वको कारणले गर्दाखेरि अब ती देशहरूले त्यो मुद्दालाई कसरी समाधानतिर लैजान्छन् भन्ने कुरा द्विपक्षीय होइन, द्विपक्षीय मुद्दा भयो कि अब यो सार्कमा होइन, यो साउथ एसियन रिजनमा जति पनि सार्कका मेम्बर कन्ट्रीहरू छ नि, त्यो मेम्बर कन्ट्रीहरूमा वा सार्कको चाहिँ चार्टरमा के छ भने यो सार्कमा द्विपक्षीय मुद्दालाई चाहिँ साझा एजेन्डाको रूपमा अगाडि ल्याउन नमिल्ने नपाइने भन्ने छ होइन।
हो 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 हो।
त्यस कारणले गर्दाखेरि इन्डिया पाकिस्तानको चाहिँ यो द्वन्द्वलाई सार्कमा उठाउन मिल्दैन, पाइँदैन। मल्टिल्याटरल नेगोसिएसन, मल्टिल्याटरल डायलग, बहुपक्षीय वार्ता भनौँ न, बहुपक्षीय वार्ता र बहुपक्षीय मुद्दाको रूपमा अगाडि लैजान पाइँदैन। त्यो अवस्थामा के छ भने भारत र पाकिस्तान दुईटा देशहरूले जसरी पनि यो मुद्दालाई अगाडि लान सक्ने भए कि त्यसमा
त्यही त, त्यही दुईवटा देशको कारणले गर्दाखेरि सार्क हेर्नु न, जब कि हामी त दक्षिण एसियामा त यो सार्क भनिसकेपछि हामीले यसलाई चाहिँ फ्रुटफुल मात्रै बनाइदिएको भएदेखि त तपाईँको अब उतातिर आसियानदेखि लिएर अनेक छ नि, बिमस्टेकदेखि लिएर हरेक छ।
हो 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 हो
त्यही कुरा जस्तै गरेर चाहिँ हामीले चाहिँ सार्कलाई बुस्ट गर्न सकेको भएदेखि त फेरि सिनेरियो नै फरक हुन्थ्यो। तर भइ किन रहेको छैन त भन्दाखेरि यही दुईवटा देशको त्यही कश्मीरलाई लिएर चाहिँ विवाद भएको कारणले गर्दाखेरि हुन सकिरहेको छैन होइन।
यो मुद्दा, हजुर, मुख्य कुरा हो हो हो, मुख्य मुद्दा यही हो। हजुर हजुर, त्यही नै हो,
त्यो त अब हामी जस्तो मुलुकको लागि त त्यो त अनफर्चुनेट सिनेरियो हो नि त होइन।
एकदम एकदम हो,
शक्तिशाली मुलुकले त ल आफ्नो हिसाबले चाहिँ गऱ्यो अरे, ल भारतले आफ्नो हिसाबले अगाडि बढ्यो अरे, तर ब्याकफायर त हामीलाई भएको छ नि त होइन।
हजुर, हो, धेरै नै। अब यसको भाजनमा चाहिँ साउथ एसिया वा दक्षिण एसियाका समग्र सबै देशहरू चाहिँ परेको छन् होइन। युद्ध हुन्छ भारत र पाकिस्तानको होइन, उनीहरू मुख्य चाहिँ राष्ट्रिय हित दक्षिण एसियामा वा विश्वको लेभलमा वा चाहिँ दुईवटा देशको लेभलमा राष्ट्रिय हित कसले जोगाउने, कसले चाहिँ प्रमोट गर्ने भन्ने प्रतिस्पर्धा उनीहरू जान्छन्। तर त्यसको चाहिँ असर, त्यसको प्रभाव हामीलाई परेको छ अनि हामी जस्तै अरू मुलुकहरूलाई परेको छ।
असर हामी जस्तो मुलुकलाई परिरहेको छ।
त्यसले गर्दाखेरि हाम्रा कतिपय चाहिँ क्षेत्रीय मुद्दाहरू ओझेलमा परेका छन्, हाम्रो चाहिँ आर्थिक सहकार्यको मुद्दा ओझेलमा परेको छ होइन।
हो नि।
त्यसले गर्दाखेरि अब हजुर,
यिनै विषयमा थप चर्चा गर्नेछौँ डाक्टर साहब, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर हरिचन्द्र अग्निपुञ्ज। पुनः स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, अब हामीले अघि दुईवटा फ्याक्टरको कुरा गऱ्यौँ होइन, तपाईँले एनालिसिस गर्दै गर्दा एउटा इन्डिभिजुअल व्यक्तिको व्यक्तिगत चरित्रले पनि धेरै असर गर्छ र स्टेट लेभलले कस्तो किसिमको चाहिँ रणनीति अख्तियार गर्छ भन्ने कुरा पनि असर गर्छ भन्यो।
अनि तेस्रो पनि छ इन्टरनेसनल।
तेस्रो तपाईँले इन्टरनेसनल भनेर भन्नुभयो।
हजुर
अलिकति इन्टरनेसनल चर्चा गरौँ थोरै, त्यसमा चाहिँ हामी चर्चा गर्दाखेरि चाहिँ इन्टरनेसनल सिनारियोलाई, इन्टरनेसनल फ्याक्टरलाई काउन्ट गर्ने हो भनेदेखि चाहिँ त्यो युद्धको सङ्केत छ कि छैन?
हजुर,
अब अघि पनि हामीले इजरायल प्यालेस्टाइनको पनि कुरा गऱ्यौँ, युक्रेनको पनि कुरा गऱ्यौँ, तर त्यहाँको भूगोल, त्यहाँको परिदृश्य फरक छ होइन।
हो हो
यतातिरको हाम्रो भूगोल, यतातिरको हाम्रो परिदृश्य, भारतको चाइनासँगको सम्बन्ध, पाकिस्तानको चाइनासँगको सम्बन्ध, भारतको अमेरिकासँगको सम्बन्ध, यी यावत कुराले पनि धेरै असर चाहिँ गर्छ होइन।
हजुर।
यी कुरालाई चाहिँ हामीले ब्याकड्रपमा राखेर हेर्ने हो भने त्यो इन्टरनेसनल सिनारीलाई चाहिँ कसरी एनालिसिस गर्न सकिएला?
इन्टरनेसनल सिनारियो भनेको त हेर्नुहोस् अहिलेको अवस्थामा एकदमै अनप्रेडिक्टेबल होइन। यो समग्रमा हेर्दाखेरि मलाई यस्तो लाग्छ कि विश्व सम्बन्ध र विश्वको राजनीति, विश्वको कुटनीति यति चाहिँ अनुमान गर्न नसकिने खालको बन्दै गएको छ होइन। पहिलो कुरा त अब यो सोसल साइन्स हो, सोसल साइन्समा अनुमान गर्न चाहिँ गाह्रो कठिन हुन्छ। यो प्योर साइन्स जस्तो फिजिक्स केमिस्ट्री जस्तो फर्मुलाबाट चल्ने साइन्स नभएको हुनाले भोलि कतिखेर के हुन्छ भन्ने कुरा अहिले प्रेडिक्ट गर्न वा अनुमान गर्न गाह्रो हुन्छ। र मुख्य गरेर 1990 पछि जुन संसार ग्लोबलाइजेसन र न्यू लिबरल पोलिसीमा त्यसमा प्रवेश गर्यो नि, अनि अहिले ट्रम्प आइसकेपछि त्यसको एन्टी होइन, त्यसको चाहिँ विपरीत धारमा, विपरीत ध्रुवमा विश्व चाहिँ जान खोजेको हो कि होइन भन्ने जस्तो फ्री ट्रेडको कन्सेप्टको विरुद्धमा ट्रम्पले पोलिसी निर्धारण गरे होइन, अनि ग्लोबलाइजेसनको विपक्षमा चाहिँ ट्रम्पले गतिविधिहरू गरिरहेछन्। त्यसो हुँदाखेरि त्यसको समग्र असर अमेरिकालाई मात्र होइन, त्यसको सिको युरोपले गर्न सक्छ, त्यसको सिको अरू देशहरूले गर्न सक्छन्। त्यसो हुँदाखेरि कता कता विश्व अन्तर्राष्ट्रिय सम्बन्ध, विश्व राजनीतिको कोर्स नै चेन्ज हुन त खोजेको होइन भन्ने एउटा अनुमान त्यो गर्न सकिन्छ। अब यहाँको हकमा यहाँले दक्षिण एसियाको कुरा गर्ने हो भने इन्डिया र पाकिस्तानको मुद्दा चाहिँ नयाँ नभएको हुनाले यो तत्कालै समाधान हुने पनि देखिँदैन, नयाँ होइन।
त्यही त, नयाँ होइन तर यो पटकको फरक भयो कि किन त भन्दाखेरि तपाईँको 26जना टुरिस्ट इन्क्लुडिङ एकजना नेपाली होइन मारिएको अवस्था रह्यो एक होइन।
हजुर, हो हो
अब सेना अथवा चाहिँ उनीहरू बिचको चाहिँ एउटा सैन्यवार त्यो आफ्नो ठाउँमा छ, तर यहाँ त तपाईँको चाहिँ सिभिलियन आम नागरिक मरेको अवस्था, त्यो पनि टुरिस्ट होइन मरेको अवस्था चाहिँ रह्यो होइन।
हो हजुर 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 हजुर
त्यो बाहेक आएर चाहिँ तपाईँको चाहिँ ह्युम्यानिटीसँग जोडिएको कदम होइन, पानी नै थुन्नु होइन भनेपछि सिनेरियो फरक भयो के होइन।
हो हो हो।
यस्तो अवस्थामा चाहिँ इन्टरनेसनली कुन रूपमा हेर्छ अथवा चाहिँ त्यसमा चाइनाको भूमिका के रहला, अमेरिकाले कसरी चाहिँ यसलाई यो निगोसिएसन गरौँला अथवा गरेको छ, यसलाई कसरी चाहिँ हेर्न सकिन्छ भन्न खोजेँ हामीले
अब समग्रमा यसलाई चाहिँ कसरी हेर्नुपर्ने हुन्छ भने एउटा रेस्पोन्सिबिलिटी टु प्रोटेक्ट भन्ने एउटा चाहिँ शब्द छ कि, अनि त्यसमा के पर्छ भने हरेक देशले यहाँले भन्नुभयो जस्तै सिभिलियनहरूलाई चाहिँ को सुरक्षा गर्ने दायित्व हुन्छ।
डिप्लोमेसीमा।
एकदमै क्रिटिकल अवस्थामा, युद्धमय अवस्थामा चाहिँ हरेक सरकारले, हरेक देशले चाहिँ नागरिकको संरक्षण गर्नुपर्ने, समर्थन गर्नुपर्ने त्यो दायित्व हुन्छ र त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनले पनि त्यही भन्छ। हेर्नुहोस्, अब यहाँले सोध्नु भएको प्रश्न जुन पानी रोकेर पाकिस्तानतिर हाहाकार पार्ने अवस्था भारतले ल्यायो भन्ने कुरा छ नि, अब यो त अब दुई पक्ष उनीहरूको मामलाको कुरा भयो, तर यही कारणले गर्दाखेरि पाकिस्तानका सिभिलियन नागरिकहरू सङ्कटमा जानु हुँदैन भन्ने पनि हो फेरि।
हो
अनि वा अर्कातिर चाहिँ पाकिस्तानको गतिविधिको कारणले गर्दाखेरि भारतका सिभिलियन होइन सङ्कटमा पनि अप्ठ्यारोमा पर्नु हुँदैन भन्ने भयो, भन्ने नै हो।
पनि अप्ठ्यारोमा पर्नु हुँदैन भन्ने कुरा हो।
किनभने हामी कुनै एउटा कन्ट्रीको पक्षमा छैनौँ होइन, भारत र पाकिस्तान हाम्रो लागि हजुर आतङ्कवाद विश्वभरि हुने क्षेत्रमा, यो क्षेत्रमा हुने वा विश्वभरि जुनसुकै कुनामा, जुनसुकै रूपमा, जुनसुकै स्वरूपमा हुने आतङ्कवादको त हामी खिलाफमा छौँ।
छैनौँ छैनौँ छैनौँ, कुनै कन्ट्रीको पक्षमा छैनौँ हामी, आतङ्कवादको भने खिलाफमै छौँ होइन।
तर देशसँगको सम्बन्धमा जाँदाखेरि चाहिँ कुनै पनि देशको नजिक र कुनै पनि देशको टाढा हामी हुन सक्दैनौँ। हाम्रो चाहिँ भूराजनीतिले त्यो अनुमति दिँदैन, हाम्रो विदेश नीतिले त्यो अनुमति दिँदैन।
त्यही त
अनि अर्को कुरा यहाँले जोड्नु भएको थियो जुन प्राय के यो के अरे टुरिस्टहरू होइन, पर्यटकहरूलाई जसरी हत्या भयो भन्नुभयो नि, त्यो पनि त सिभिलियन नागरिक होइन, सिभिलियनहरूको रक्षा गर्नुपर्ने पाकिस्तान यदि सरकारले गरेको हो भने त पाकिस्तान सरकारमाथि होइन एउटा खालको इन्टरनेसनल लमा टेकेर केही चाहिँ एक्सनमा जान सक्ने अवस्था पनि हुन्थ्यो होला।
इन्टरनेसनल फ्याक्टर, त्यही त प्रश्न लाग्थ्यो।
तर त्यो त छैन नि, त्यो देखिएको छैन। पाकिस्तानमा भएका केही ग्रुपहरू जसलाई पाकिस्तानले पनि नियन्त्रण गर्न सकिराखेको छैन भन्ने छ नि त पाकिस्तान सरकारको चाहिँ दाबी।
त्यो अवस्थामा यसलाई कसरी लिने भनेर ठ्याक्कै अहिलेकै अवस्थामा भनिहाल्न चाहिँ कठिन छ।
अब अहिलेको यही सिनेरियोलाई हेर्ने हो भनेदेखि अब इन्टरनेसनली पनि अब यो तनावलाई चाहिँ रोक्नु भन्ने किसिमका चाहिँ कुराहरू आइसकेको अवस्था रहेको छ होइन।
हजुर हजुर
अब नेपाल यस्तो विषयमा सेन्सिटिभ हुनैपर्छ, किनभनेदेखि अब हामी सार्क कन्ट्री भएको कारणले गर्दाखेरि इन्डियासँग हाम्रो एउटा किसिमको सम्बन्ध छ, पाकिस्तानसँग एउटा किसिमको सम्बन्ध छ होइन।
हो हजुर
दुवैसँग हामीले चाहिँ इक्वल डिस्टेन्सको सम्बन्ध हामीले सबैसँग चाहिँ मेन्टेन गरी आएको छौँ। यो अवस्थामा अब खुला बोर्डर छ इन्डियातिर होइन, हामीलाई चाहिँ कस्तो कस्तो किसिमको चाहिँ अफेक्ट गर्छ एक। अनि अर्को कुरा, यस्तो सेन्सिटिभ बेलामा चाहिँ इन्टरनेसनल त्यो सम्बन्धित तत्त देशको चाहिँ इन्टरनेसनल डेलिगेसन चाहिँ नेपाल आउन मिल्छ कि मिल्दैन? जस्तै कि अब भर्खरै मात्रै भारतबाट कुरा गर्ने हो भनेदेखि विजय चौथाइवाले चाहिँ नेपाल भ्रमण गरेर सिनियर नेताहरूसँग भेटेर जानुभयो। अर्को कुरा भनेको पाकिस्तानबाट पनि डेलिगेसनहरू आए भनेदेखि आएको कुराहरू आइरहेको छ। यी कुराहरूलाई हेर्ने हो भनेदेखि चाहिँ त्यो कतिको डिप्लोमेटिकली करेक्ट हुन्छ अथवा चाहिँ उद्देश्य के हो भन्ने कुराले चाहिँ अर्थ राख्छ। यो मैले यो दुईवटा प्रश्न चाहिँ तपाईँसँग राखेँ।
हजुर, यो इन्टरनेसनल डेलिगेसनको कुरा त के हो भने अब यो मुद्दा भनेको चाहिँ द्विपक्षीय मुद्दा हो होइन, भारत र पाकिस्तान बिचको दुईवटा देशको बिचको मुद्दा हो। यही यो दुईवटा देशको बिचको मुद्दाकै कारणले गर्दाखेरि ती देशहरूसँग अरू देशहरूको सम्बन्धमा असर पुग्नु हुँदैन, पर्नु हुँदैन, पर्नु
किनभने फेरि उनीहरूले त फेरि आफ्नो हिसाबमा आफ्नो पक्षमा बोलिदियोस् भन्ने किसिमको त सेन्टिमेन्ट राख्छ नि त होइन। टचवुड नेपालको त्यस्तो केही पनि नहोस्, तर भोलि गएर नेपालको कसैसँग चाहिँ मनमुटाव भयो भने नेपालले पनि हाम्रो पक्षमा कोही बोलिदियोस् भन्ने त लाग्छ नि त। अहिले इन्डियालाई पनि भइरहेको त्यही छ, सम्भवतः पाकिस्तानलाई पनि भइरहेको त्यही छ होइन। अझ झन् छिमेक मुलुकहरू, अझ डिप्लोमेटिक रूपमा चाहिँ एउटा स्ट्यान्डमा बसेको मुलुकहरूलाई झन् आफ्नो पक्षमा पार्न खोज्छ नै होइन। यो चाहिँ यसलाई चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुरा हो कि
होइन। यसलाई पहिलो कुरा भनेको यो स्वाभाविक हो कि अस्वाभाविक हो भन्ने कुरा प्रश्नमा आउँदाखेरि चाहिँ हाम्रो तर्फबाट यो स्वाभाविकै हो, किनभने दुईवटा देशको चाहिँ द्वन्द्वकै कारणले गर्दाखेरि ती दुईवटा देशमध्ये कुनै पनि देशबाट नेपालमा डेलिगेसनको भिजिट हुन नहुने भन्ने होइन, किनभने हाम्रो सम्बन्धको आयामहरू आफ्नै खालका छन् नि त।
नै हो,
हाम्रो सम्बन्धलाई नेपालको पाकिस्तान सम्बन्धलाई, नेपालको भारत सम्बन्धलाई, नेपालको चीन सम्बन्धलाई काश्मीर मुद्दाले चाहिँ असर पार्दैन, पार्नु हुँदैन होइन। नेपाल र पाकिस्तानको सम्बन्धका आफ्नै खालको प्रकृति छ, नेपाल र भारतसँगको सम्बन्धको आफ्नै खालको चाहिँ प्रकृति छ।
आफ्नै छ
त्यस कारणले अहिलेको अवस्थामा जुन जुन यहाँले भन्नुभयो इन्टरनेसनल डेलिगेट्सहरू आइराखेको कुराहरू छ, त्यो डेलिगेट्सलाई चाहिँ यो मुद्दासँग जोड्नु हुँदैन भन्ने लाग्छ। विशुद्ध नेपाल र पाकिस्तान बिचको सम्बन्धको एउटा पाटोको रूपमा हेरिनुपर्छ। यदि भारतबाट पनि यदि हो भारतबाट आए पनि, भारतबाट कोही डेलिगेट्स आए पनि भारत र नेपाल बिचको चाहिँ विशुद्ध एउटा चाहिँ सम्बन्धको पाटोको रूपमा हेरिनुपर्छ भन्ने मलाई लाग्छ।
र नेपाल र भारतको छुट्टै किसिमको हामीलाई कस्तो असर गर्ला यो भारत र पाकिस्तान बिचको चाहिँ तनावको कारणले गर्दा?
होइन, हामीलाई त असर कि स्वाभाविक रूपमा किन गर्छ भने यहाँले अघि भन्नुभयो नि त, अब दुईवटा देश युद्धमा गयो भनेदेखि नेपाल दक्षिण एसियाको धेरै महत्त्वपूर्ण देश हो होइन। सार्कको चाहिँ अध्यक्ष राष्ट्र भएको हुनाले अब यसको नेपालको रोल महत्त्वपूर्ण पनि हुनसक्छ।
होस्ट कन्ट्री हो हामी, हो।
यद्यपि द्विपक्षीय मुद्दा यो फोरममा उठाउन नमिल्ने भने तापनि अब नेपालको दुईवटा देश बिचको द्वन्द्वलाई समाधान गर्नको लागि नेपालले कसरी चाहिँ हैन भूमिका वा डिप्लोमेटिकली भूमिका खेल्न सक्छ त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
सुरक्षा संवेदनशीलतालाई नै लिएर हामीलाई चाहिँ असर गर्छ कि गर्दैन?
अर्को होइन, असर गर्न सक्छ, मैले त्यतैतिर आउँदै थिएँ कि जस्तै अब यो अवस्थामा भारतबाट आउने डेलिगेसन होइन, डेलिगेट्स, पाकिस्तानबाट आउने डेलिगेट्सले जसरी नेपालको मत आफूतिर तान्नको लागि कोसिस गर्न सक्छन् भन्ने यहाँले भन्नुभयो नि, त्यो त डेफिनेटली उनीहरूले गर्छन्, त्यो स्वाभाविक हो कि उनीहरूको कोणबाट हेर्दाखेरि इन्टरनेसनल समुदायलाई आफ्नो पक्षमा पार्ने होइन, आफ्ना मित्र राष्ट्रहरूलाई आफ्नो पक्षमा पार्ने, त्यो त एउटा कुटनीतिको महत्त्वपूर्ण पाटो हो त्यो देशको एङ्गलबाट हेर्दाखेरि, पाकिस्तानको एङ्गलबाट, भारतको एङ्गलबाट हेर्दाखेरि।
कृपया।
तर हामीले के गर्छौँ त्यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो होइन। पाकिस्तानले यदि आफ्नो पक्षमा नेपाल बोलिदियोस् भन्ने चाहेको हो भने त्यसलाई नेपालले कूटनीतिक रूपमा कसरी चाहिँ होइन त्यसलाई डिल गर्ने, वा भारतले त्यही चाहन्छ भने त्यसलाई कसरी नेपालले कूटनीतिक हिसाबले डिल गर्ने, त्यहाँनिर चाहिँ डिप्लोमेटिक क्यापाबिलिटी वा डिप्लोमेटिक स्किल देखिन्छ कि। त्यस कारणले हामीले हाम्रो लागि
हामी चाहिँ कहाँ कहाँ सेन्सिटिभ हुनु पर्यो? अब जस्तै अघि सुरक्षाको कुरा पनि जोड्यौँ होइन, नेपाल त अब खुला बोर्डर छ होइन, फेरि साउथ एसियाको लगभग हामी उस्तै उस्तै छौँ, फिजिकल्ली पनि हामी लगभग उस्तै उस्तै देखिन्छौँ।
हजुर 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 हजुर
को आएर नेपाललाई के गतिविधि गर्दैछ भन्ने कुरा हामी त्यत्तिकै भ्याउ पाउने अवस्था पनि रहेको छैन होइन।
हो हो
यस्तो कुरामा चाहिँ हामीले कतिको चुस्तता कुन कुन सेक्टरबाट कसरी चाहिँ कस्तो किसिमको चाहिँ रणनीति अख्तियार गर्यो भनेदेखि चाहिँ हाम्रो भूमि अरूको खिलाफमा चाहिँ प्रयोग हुँदैन भनेर बुझ्न सकिन्छ?
हामीले त्यसको लागि अरू महत्त्वपूर्ण गर्ने कुराहरू भनेको हाम्रो सेक्युरिटी फोर्सलाई अलर्टमा राख्नुपर्छ होइन। दुवै देशहरूबाट नेपाल इन्ट्री हुन सक्ने सम्भावनालाई रोक्नुपर्छ। यहाँ आएर पाकिस्तानी नागरिकहरू यहाँ आएर त्यो खालको गतिविधि वा होइन भारत विरुद्धका गतिविधिहरू गर्न सक्ने सम्भावना हुन सक्ला, भारतबाट यहाँ आएर पाकिस्तान विरुद्ध त्यस्ता खालको गतिविधि गर्न सक्ने कुराहरू होला। यसमा नेपालले चाहिँ सुरक्षा नीति अलि कडा बनाउनुपर्छ, आफ्नो सुरक्षा निकायलाई चाहिँ सावधान अपनाउनुपर्छ र सरकारले यो मुद्दालाई अलि विशेष प्राथमिकता साथ हेर्नुपर्छ भन्ने लाग्छ पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ नेपाल एक्लैले चाहेर यो मुद्दालाई समाधान गर्न सक्दैन होइन। उनीहरू पाकिस्तानको कुरा गर्नुहोस् वा भारतको कुरा गर्नुहोस्, उनीहरू नेपालभन्दा डिप्लोमेटिक हिसाबले पनि होइन र मिलिट्रीको सेक्टरमा पनि उनीहरू अगाडि छन्। नेपालको भूमिका, नेपालको चाहिँ अनुरोधलाई होइन उनीहरूले मान्ने अवस्था छैन, किनभने त्यसले उनीहरूको राष्ट्रिय हितलाई एड्रेस गर्न सक्छ सक्दैन भन्ने कुरा नै हेर्छन् नि त उनीहरूले। त्यस कारणले हामीले गर्ने भनेको अपिल गर्ने हो होइन, दुवै देशलाई चाहिँ शान्ति स्थापनाको लागि र युद्धमा नजानको लागि अपिल गर्ने हो एउटा पक्ष। अर्को भनेको चाहिँ हाम्रो सुरक्षा निकायलाई चाहिँ अलर्टमा राख्ने हो, ताकि दुवै देशहरूबाट नेपालमा आएर अवाञ्छित गतिविधि चाहिँ नहोस्।
अवाञ्छित गतिविधि नहोस्।
त्यस्तो अवाञ्छित गतिविधि भयो भने नेपालको सुरक्षा संवेदनशीलता बढ्छ र नेपाललाई सुरक्षाको क्षेत्रमा चाहिँ अलिकति रिस्क हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, हस् डाक्टर साहब, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
हस्।
नमस्कार।